त्यो भने 30,000को खसी दिन्छु भन्ने अङ्कललाई फोन गरेछु, काट्दिएको काट्दै गर्नुभएको हो कि काटेको हो कि, एकचोटि फेरि गरौँ है त। रामकृष्ण नेपाल अङ्कल हुनुहुँदो रहेछ, एकचोटि।
हेलो।
हेलो हजुर अङ्कल नमस्कार।
नमस्कार।
हजुर अङ्कल, हजुर झापाबाट हुनुहुन्छ है?
हजुर, म झापा तारकेश्वर 5।
अनि अङ्कल तपाईँलाई मैले एउटा कुरा हजुर तारकेश्वरबाट हुनुहुन्छ है, एउटा कुरा सोध्छु भनेर फोन गरेको, नरिसाइकन अनि उत्तर दिनु होला है त।
हजुर हजुर हजुर, ल भन्नु न बहिनी।
अनि तपाईँले अस्ति एउटा मिडियामा हो कि एउटा मतलब युट्युबरलाई कसैलाई तपाईँले इन्टरभ्यू दिनुभएको थियो, बोल्नुभएको थियो, जे होस् बोल्नुभएको थियो कि बालेनले झापाबाट जित्यो भने 30,000को खसी उपहार दिन्छु भनेर भन्नुभएको थियो होइन? बालेनले जित्नुभयो नि झापाबाट है?
जित्नु भयो नि।
तपाईँले
मैले अब चाहिँ दिनको लागि रेडी बनाएर राखेको छु नि बाख्रो खसी।
त्यो खसी चाहिँ तपाईँले कसलाई दिने, मतलब बालेनलाई दिने कि अरू रासोपाको जो आए पनि दिने? एउटा खसी त दिनुहुन्छ नि है?
एउटा खसी दिन्छु नि, म बोलेको त बोलीमा पक्का हो नि।
त्यसो भए त के अरे खसी लिन पठाइदिए हुन्छ त?
हुन्छ, पठाइदिनुहोस्।
पक्का कसैले पनि फोन गरेको छैन तपाईँले यो खसी दिनु भनेर?
ए फोन त कतिले बालेन शाहले जितेपछि कतिले
त्यसो भए त धेरैजना आइसक्नु भयो होला नि त। त्यसो भए त को कोलाई दिनुहुन्छ त एउटा खसी?
होइन, आउनुभयो होइन, फोन गर्नुभएको थियो।
ए त्यसो भए मलाई एड्रेस पठाइदिनु, म झापामा हुने रासोपाको कसैलाई चाहिँ मैले खसी लिन पठाइदिन्छु है त।
अब तपाईँ आउनुहुन्छ भने
बालेनले त अब खसी लिन त आउनु हुँदैन होइन?
हस् त।
तपाईँको चाहिँ एउटा भिडियो बनाएर खसी तपाईँले दिएको होइन, रासोपा उहाँलाई मैले जो खसी लिन आउनुहुन्छ उहाँलाई मैले भिडियो बनाउन भन्छु होइन। 30,000को खसी चाहिँ तपाईँ उहाँ जो रासोपाको कोही व्यक्ति आउनुहुन्छ उहाँसँग भिडियो बनाएर त्यो खसी दिनु होला है त। तपाईँले बोलेको कुरा पुरा गर्नु पर्यो नि है, बोल्नु भएको नि।
हजुर, म त्यो म बोलेको त उपहार स्वरूप जितेको उपलक्ष्यमा म दिन तयार।
हो, ल तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, नत्र मान्छेहरू यहाँ आफू आफ्नै मुखबाट बोलेको कुरा पनि बोलेको होइन भन्ने एकदम उखान टुक्का एकदम के केपीकै सिकेर होला होइन, छाउरा छाउरी नै हुनु हुन त होइन, उसकै सिकेर होला, एकदमै बोली चेन्ज गरेको गरे गरिदिने खालका छन् के भेटे कि। अहिले तपाईँले देखिराख्नु भएको होला नि, कसैले कान काट्छु, कसैले गु खान्छु, कसैले के गर्छु घाँटी काट्छु भन्नेहरू चाहिँ अब उखाने टुक्काका सन्तानहरू त परे नि, उनीहरूलाई त अब जे बोल्दै नि हुँदो रहेछ क्या। तपाईँले त सही भन्नुभयो होइन, तपाईँले दिन्छु भन्नुभयो, ल त्यसको लागि धन्यवाद, म तपाईँकोमा पठाइदिन्छु है त।
त्यही त नि, त्यही त। ल ल, हुन्छ हुन्छ, पठाइदिनुहोस्, म दिन्छु।
हस्।
हस् हस्।